वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको साउनको महिना। यो वृश्चिक राशि भएका व्यक्तिहरूका लागि अलि घमण्डीपन आउने हो कि भन्ने खालको फल पनि प्राप्त भइरहेको छ। आफ्नो घमण्ड, आफ्नो अहमताले गर्दा अथवा आफ्नो बुद्धिले, आफ्नो विवेकले गर्दाखेरि नै कामहरू नबन्ने, कान्ति क्षय हुने, मलिन हुने र चाहिँ केही नराम्रा फलहरू प्राप्त भइरहेको अवस्था पनि देख्न सकिन्छ। धनहानि भन्ने खालको चाहिँ फल पनि प्राप्त भइरहेको अवस्था छ। महिनाको सुरुवातमा नै त्यति राम्रो फल प्राप्त भइरहेको अवस्था छैन। धनहानि भएर जाने खालको योग पनि देखिन्छ भने चाहिँ धनमा चाहिँ धनादिको लाभ भन्ने फल पनि तपाईले 6 गते पछाडि धनादिको लाभ भन्ने फल प्राप्त गरिरहनु भएको अवस्था चाहिँ देख्न सकिन्छ भने धन, वस्त्र इत्यादिहरू उपहारमा प्राप्त हुने खालको अथवा आकस्मिक धनलाभ हुने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र यो समयमा चाहिँ तपाईले गरेका आँटेका कामहरूमा कुनै पनि कामहरूलाई चाहिँ सङ्घर्षयुक्त हुने खालको चाहिँ योग चाहिँ देख्न सकिन्छ। र यस समयमा सुख सम्मान भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। ठुला ठुला कामहरूको चाहिँ जिम्मेवारी लिने खालको समय रहन गइरहेको छ भने सम्मान प्राप्त हुने खालको चाहिँ समय पनि रहन गएको छ। र सुख पनि प्राप्त हुने खालको, शारीरिक सुखहरू बढेर जाने खालको योग पनि देख्न सकिन्छ भने केही सामान्य रूपमा विपत्ति अथवा चाहिँ आफूले सोच्दै नसोचेको क्षेत्रमा चाहिँ दुःख खालको चाहिँ समाचारहरू आउन सक्ने, आफूले सोच्दै नसोचेको क्षेत्रमा हानि हुने, त्यस्ता क्षेत्रमा खर्च गर्नुपर्ने, आफ्ना नजिकका आफन्तहरूले नै आफूलाई धोका दिने, यस्तो खालको समय पनि नाउला भन्न सकिँदैन वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। वृश्चिक राशि भएका व्यक्तिहरूले शत्रु वृद्धि भन्ने फल पनि प्राप्त गरिरहनु भएको छ भने शत्रु नाश भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। यही महिनामा शत्रु वृद्धि भए तापनि तपाईका शत्रुहरू नाश भएर जाने खालका चाहिँ शत्रुहरू छन्। त्यसो भएको हुनाले तपाई निश्चिन्त भएर जाने कार्यमा लाग्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्ने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। तथापि तपाई भने आफूभन्दा ठुला अभिभावकहरूको सरसल्लाह लिएर मात्रै कार्यका लागि अगाडि बढ्नुभयो भने निकै राम्रो र निकै लाभप्रद हुने खालको देखिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। र आफ्नो मनमौजीले अथवा चाहिँ आफ्नो स्वविवेकले काम गर्नुभयो भने अलि दुःख हुने अथवा चाहिँ लगानी गरेको ठाउँ फस्न सक्ने इत्यादिहरूको समय पनि देख्न सकिन्छ। त्यसो भएको हुनाले वृश्चिक राशि भएका व्यक्तिहरूले प्राय गरेर काम गर्नुभन्दा अगाडि भगवान भोलेनाथलाई अथवा चाहिँ भगवान गणेशजीलाई अथवा चाहिँ शिव परिवार जो हुनुहुन्छ शिव परिवारको मूर्तिमा रातो चन्दनको टीका लगाइदिने र रातो फुल, रातो फल, रातो वस्त्रहरू चढाएर आफ्ना दुःखहरू बताउँदै ओम नमः शिवाय 108 चोटि जप गरेर आफ्नो कार्यमा लाग्नुभयो अथवा यो विधिलाई अपनाउनु भयो भने अवश्य पनि तपाईले कार्यमा ढिलासुस्ती भइरहेको छ, कार्य नबनिरहेको अवस्था छ भने 100% नै तपाईको कामहरू बनेर जाने खालको योग देखिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 4 अङ्क र 8 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। रातो कलर तपाईका लागि शुभ कलर रहन गएको छ। सोमबारको दिन र मङ्गलबारको दिन तपाईका लागि शुभबार रहन गएको छ भने पूर्वको दिशा र दक्षिणको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। कुनै पनि काम सक्नु अगाडि अथवा चाहिँ कुनै पनि काम सुरुवात गर्दाखेरि ओम गम गणपतये नमः भन्ने मन्त्रको जाप गर्नुभयो भने अवश्य पनि तपाईले पूर्ण फल प्राप्त गर्न सक्नुहुनेछ।